नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। आफूले गुठी प्रथालाई सामन्ती नभनेको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको दावी। जनतालाई सामन्ती नभनेको तर समाजमा पुँजीवाद र साम्राज्यवादसँगै सामन्ती सोचहरू भने रहेको जिकिर। धर्म, संस्कृति र परम्परालाई जोगाउने गरी सरकारले पुनः गुठी विधेयक अघि बढाउने भूमि व्यवस्था मन्त्री पद्मा अर्यालको भनाई। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले असार 22 गते केन्द्रीय समितिको बैठक बोलायो। सरकारको पछिल्लो गतिविधि, संसदमा कङ्ग्रेसको भूमिका, सरकारले अघि सारेका विवादास्पद विधेयक लगायतका विषयमा छलफल हुने। मिडिया काउन्सिल विधेयक फिर्ता लिन माग गर्दै नेपाल पत्रकार महासङ्घद्वारा प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र। विवादास्पद विधेयक फिर्ताका लागि दबाव स्वरूप पत्रकारहरूले सङ्कलन गरेको हस्ताक्षर सरकारलाई बुझाए। सरकार सर्वसत्तावादतर्फ उन्मुख रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको आरोप। सरकारले मिडिया, मानवाधिकार आयोग, न्यायालय सबैमाथि हस्तक्षेप गरिरहेको अध्यक्ष थापाको प्रतिवेदनमा उल्लेख। आगामी आर्थिक वर्षमा काठमाडौँ उपत्यकामा बेलम्चीको खानेपानी वितरण हुने खानेपानी मन्त्री बीना मगरको दावी। प्रथम चरणको काम लगभग सकिएको हुँदा आगामी वर्ष काठमाडौँ उपत्यकामा खानेपानी वितरण हुने मन्त्री मगरको भनाई। ससुराली खलकबाट सचेत रहन ज्वाइँहरूलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको छेड। माइतीघर मण्डलामा ससुराली खलकले अगुल्टा उचालेकाले ज्वाइँ मन्त्रीहरू पनि सतर्क हुनुपर्ने टिप्पणी। करारमा नियुक्त गर्ने कर्मचारीहरू पनि लोकसेवा आयोगले नै छनौट गर्ने कानुनी व्यवस्था गर्न सरकारसँग नेपाली कङ्ग्रेसको माग। सूचना प्रविधि सम्बन्धी विधेयक तत्काल पारित गर्न संसदीय समितिलाई सञ्चार मन्त्री गोकुल बास्कोटाको दबाब। 2 महिना लगाएर छलफल गर्दा पनि विधेयकलाई टुङ्गोमा पुर्याउन नसकेको भन्दै समितिप्रति असन्तुष्टि। ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को संशोधन गर्न बनेको विधेयकमाथिको प्रारम्भिक छलफल सुरु। विज्ञहरूसँग पनि छलफल गरेर विधेयकलाई समृद्ध बनाउनु पर्नेमा जोड। धादिङको गल्छीमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु, दुर्घटनामा अन्य 10 जना घाइते। सुक्खा पहिरोका कारण रसुवागढी जलविद्युत आयोजनाको सुरुङ मार्गभित्र थुनिएका 17 कामदारको 12 घण्टापछि सकुशल उद्धार, स्वास्थ्य अवस्था सामान्य। विश्व योग दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रमका साथ मनाइयो। कतिपय स्वास्थ्य समस्याहरू योग गरे समाधान हुने चिकित्सकहरूको भनाई। पाँचौं योग दिवसको अवसरमा उपप्रधानमन्त्रीदेखि मुख्यमन्त्री लगायत विभिन्न पार्टीका नेताबाट जनकपुर धाममा सामूहिक योग अभ्यास। गुठी विधेयकको आवश्यकता र औचित्य अझै रहेको मन्त्री पद्मा अर्यालको भनाई। तत्कालका लागि विधेयक फिर्ताको प्रक्रिया अघि बढे पनि गुठी अन्तर्गतका जग्गाको सही व्यवस्थापनको आवश्यकता रहेको स्पष्टोक्ति। संघीय संसदको महिला तथा सामाजिक समितिमा ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को संशोधन गर्न बनेको विधेयक माथिको प्रारम्भिक छलफल सुरु, विधेयकलाई समृद्ध बनाउनु पर्नेमा जोड। नेकपा निकट अन्य राष्ट्रवादी क्रान्तिकारीले आह्वान गरेको शैक्षिक हडतालका कारण देशभरका शैक्षिक संस्था ठप्प। लाखौं विद्यार्थीको पढाइ बिथोलिएको भन्दै अभिभावकहरू चिन्तित। सर्लाही इन्चार्ज तथा जनकपुर ब्युरो सदस्य कुमार पौडेलको प्रहरीले हत्या गरेको नेत्रविक्रम चन्द नेतृत्वको आरोप दोहोरो भिडन्तमा नमारिएको दावी। कार्यकर्ता हत्याको विरुद्धमा नेत्रविक्रम चन्द नेतृत्वको नेकपाबाट आन्दोलनका कार्यक्रम घोषणा। असार 7 गतेदेखि 4 दिने आन्दोलन गर्ने। राष्ट्रिय मानवाधिकार आयोगबाट सर्लाही गोलीकाण्डबारे छानबिन सुरु। घटनाको सत्य तथ्य अनुसन्धानका लागि प्रदेश नम्बर 2 को कार्यालयबाट टोली खटायो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समितिको विस्तारित बैठक आजबाट काठमाडौँमा सुरु। राप्रपाको जारी आन्दोलन र सरकारसँगको वार्ता लगायतका विषयमा छलफल हुने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग मर्मत एक सातामा सकिने। 3005 मिटर लम्बाइको धावन मार्ग मर्मत अन्तिम चरणमा पुग्यो। देशमा हाल कुल 91,555 किलोमिटर सडक निर्माण, 20% मात्रै कालोपत्री गरिएको सरकारी तथ्याङ्क। धादिङ जिल्ला अन्तर्गत पर्ने त्रिभुवन राजपथ र पृथ्वी राजमार्गमा दुर्घटनाको तथ्याङ्क कहाली लाग्दो। सडक बनेको 32 वर्ष भइसक्दा पनि स्तर उन्नति नहुँदा जोखिम बढ्दै। सुनको मूल्य अहिलेसम्मकै उच्च, प्रति तोला 65,000 रुपियाँमा कारोबार।
भारतको हिमाचल प्रदेश स्थित कुल्लू जिल्लामा बस दुर्घटना, 44 जनाको मृत्यु। प्रधानमन्त्री मोदीसहित अन्य विशिष्ट व्यक्तिबाट दुःख व्यक्त। इरानले अमेरिकी गुप्तचर ड्रोन खसालेर निकै ठूलो गल्ती गरेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। अमेरिका र इरान बीचको सम्बन्धमा थप तनाव उत्पन्न। अमेरिकी माथिल्लो सदन सेनेटबाट साउदी अरेबिया तथा अन्य अरब मुलुकलाई अरबौं डलर बराबरको हतियार बिक्री रोक्ने पक्षमा मतदान, भिट्टो प्रयोग गरी ट्रम्पको चेतावनी। अमेरिकी ड्रोन खसालेको बदलामा इरानमाथि गर्न लागि आक्रमण राष्ट्रपति ट्रम्पबाट स्थगित, आक्रमण हुने वा नहुने अनिश्चित। बेलायती राजपरिवारका दुई राजकुमार र उनीहरूका पत्नीहरूले अब सहयोग तथा सकारात्मक कामहरू छुट्टा छुट्टै गर्ने नयाँ संस्था बनाई काम गर्न सुरु। सन्दीप लामिछाने र सोमपाल कामीले आगामी जुलाई अन्तिम सातादेखि क्यानाडामा आयोजना हुने ग्लोबल T20 क्रिकेटको सुरुवाती 3 खेल गुमाउने। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा खेल र त्यसमा सहभागिता जनाउने खेलाडीलाई प्रोत्साहन गर्ने कार्यक्रम बजेटमा समावेश भएको खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माको दावी। खेल पर्यटन साहसिक खेलको माध्यमबाट आर्थिक लक्ष्य हासिल गरी स्वास्थ्य र मनोरञ्जन सम्बन्धी खेललाई राज्यले संरक्षण गर्ने सरकारको नीति रहेको धारणा व्यक्त। कोपा अमेरिका फुटबलमा उरुग्वेले जापानसँग बराबरी खेल्दै अङ्क बाँड्यो। उरुग्वे 2 खेलबाट 3 अङ्कसहित तालिकाको शीर्ष स्थानमा। बार्सिलोना छोडेर आफूले गल्ती गरेको नेइमारको भनाई। फ्रेन्च क्लब छोडेर पुनः बार्सिलोनामा जोडिने मनसाय। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।